है। बाम जहिले पनि हुन्छ perpendicular to plane of the coil. यो कुरा यहाँसम्म हामी लास्ट लास्ट पढेको थियौँ है। ल यो त भयो। अब यसमा केही याद गर, केही कन्सेप्ट है, यो त हामी अस्ति पढिसकेको थियौँ। अब यसमा हामी स्टार्ट गरौँ बायोट एन्ड सेभेट लबाट। Biot and Savart law heading लेख सबैजना, Biot and Savart law, Biot and Savart law. सबभन्दा पहिला एउटा कुरा याद गर्नु, बायोट र सेभेट ल दुईटा ल पढ्नुपर्छ है हामीलाई। बायोट सेभेट ल, अर्को हुन्छ एम्पियर्स ल। बायोट सेभेट ल कति बेला युज गर्ने र एम्पियर्स ल चाहिँ होइन, एम्पियर्स ल चाहिँ होइन कति बेला युज गर्ने थाहा छ? हेर, बायोट सेभेट ल युज गरिन्छ थिन वायरको लागि। थिन वायर मतलब थिन वायरको लागि भन्नाले कि जुन वायरको रेडियस हुन्छ टेन्ड्स टु जिरो, त्यहाँ हामी युज गर्छौँ बायोट सेभेट ल। याद गर, थिन वायरको लागि हामी युज गर्ने के? बायोट सेभेट ल। र कन्डक्टरमा अलिकति यदि रेडियस छ भने, यस्तो कन्डक्टरमा यदि रेडियस छ भने त्यहाँ हामी युज गर्छौँ कि एम्पियर्स ल। ओके, दुईटा कुरा आउँछ यहाँ। यस्तो कन्डक्टर मानौ, यस्तो कन्डक्टर दियो, यस्तो कन्डक्टर दियो भने अब यसमा केही रेडियस हुन्छ है, यहाँ रेडियस आउँछ यहाँ। यस्तो केसमा हामी युज गर्छौँ कि एम्पियर्स ल। अब यहाँ म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने हुन्छ, कहाँ निकाल्नु पर्ने हुन्छ? नम्बर 1 एक्सिसमा, इनसाइडमा, सर्फेसमा र आउटसाइडमा है। तिन चार ठाउँमा हामीले निकाल्नुपर्छ म्याग्नेटिक फिल्ड एम्पियर्स ल युज गरेर। तर थिन वायर छ भने थिन वायरमा खालि दुई ठाउँमा मात्रै म्याग्नेटिक फिल्ड हामी निकाल्ने। थिन वायरमा यसैको रेडियसलाई टेन्ड्स टु जिरो गर्नु अनि यो थिन वायर बन्छ। अनि दुई ठाउँमा हामी निकाल्ने म्याग्नेटिक फिल्ड मात्रै, कहाँ कहाँ? एउटा एक्सिसमा, यसलाई एक्सिस भन्छ है, एक्सिसमा, र अर्को हामी कहाँ निकाल्ने? आउटसाइड। जम्मा दुई ठाउँमा मात्रै, एक्सिसमा र आउटसाइड, थिन वायरको लागि। तर एम्पियर्स ल जुन हामी युज गर्छौँ, एक्सिसमा निकाल्ने, इनसाइड निकाल्ने, सर्फेस निकाल्ने, आउटसाइड निकाल्ने है। त्यो एम्पियर्स ल हामी पछि गर्छौँ। अहिले हामी हेरौँ पहिला बायोट सेभर्ट ल। हामी के बुझ्यो? बायोट सेभर्ट ल कति बेला युज गर्ने? ओन्ली फर थिन वायर है। Biot Savart law, Biot and Savart law is used only for thin wire. Thin wire को लागि हामी युज गर्छौँ बायोट एन्ड सेभर्ट ल। यो कुरा पहिला याद गर। ओके, ल अब अर्को कुरा बुझ। के अरे हेर, यो एउटा थिन वायर हो अनि यसको स्मल एलिमेन्ट, यो करेन्ट क्यारिङ वायर हो है, यो थिन वायर हो तर करेन्ट क्यारिङ वायर हो, करेन्ट पास गर्नु यसमा। अनि यसको स्मल एलिमेन्ट लिइन्छ हामी, स्मल एलिमेन्ट जसलाई भनिन्छ डिएल। अनि बोला बाबु डिएल जुन हुन्छ, डिएल के हो? भेक्टर क्वान्टिटी हो। स्मल एलिमेन्ट लिँदाखेरि स्मल एलिमेन्ट जहिले पनि भेक्टर क्वान्टिटी हुन्छ। हेर, यदि कुनै टिङ्गो बाङ्गो वायर भए पनि, यस्तो टिङ्गो बाङ्गो वायर छ, यो होल वायर के हुन्छ? स्केलर। होल वायर के हुन्छ? स्केलर हुन्छ। एकछिन है, यो होल वायरलाई हामी के मान्छौँ? Scalar quantity. किन स्केलर क्वान्टिटी हो? Because यसको डाइरेक्सन कन्स्ट्यान्ट छैन। कहिले डाइरेक्सन गइरहेछ माथि, फेरि तल, माथि तल। यो होल वायरलाई हामी के मान्छौँ? Scalar quantity. तर यसको यदि हामी स्मल एलिमेन्ट लियौँ भने, यो स्मल एलिमेन्ट डिएल जुन हुन्छ स्मल एलिमेन्ट, यो यसको हेर डाइरेक्सन कन्स्ट्यान्ट आयो। डाइरेक्सन कन्स्ट्यान्ट हुँदाखेरि यसलाई के मानिन्छ? भेक्टर। That याद गर, डिएल के हो? भेक्टर। अनि करेन्ट के हो? स्केलर। करेन्ट के हो? स्केलर। अनि भेक्टर र स्केलरको मल्टिप्लाई के हुन्छ बोल त? भेक्टर र स्केलरको मल्टिप्लाई के हुन्छ? भेक्टर के स्केलर?
आईसँग मल्टिप्लाई गरिदियो, I into DL हो। Plus as a whole vector भयो कि स्केलर भयो? करेन्ट स्केलर हो, डिएल भेक्टर हो। करेन्ट स्केलर हो, डिएल भेक्टर हो। अनि दुवैलाई मल्टिप्लाई गर्दाखेरि होल के बन्छ? भेक्टर के स्केलर बोल त? Any idea? याद गर, होल बन्छ के? Vector.
Vector sir.
Vector. र यो आइडिएल को नाम के हो? आइडिएललाई भनिन्छ कि करेन्ट एलिमेन्ट। आइडिएललाई भनिन्छ करेन्ट एलिमेन्ट। लेखिहालौँ। आइडिएललाई पहिला हामी के भन्ने हो यसलाई? Current element. आइडिएललाई भन्छ करेन्ट एलिमेन्ट। Current element. र याद गर, यो हामीले कहिले एमसिक्यू क्वेसनमा सोध्छ। एमसिक्यूमा के सोध्छ कि करेन्ट एलिमेन्ट के हो? भेक्टर क्वान्टिटी हो। करेन्ट एलिमेन्ट के हो? भेक्टर हो। करेन्ट एलिमेन्ट के हो? It is a vector quantity. Vector quantity. अर्को कुरो हामीलाई कहिले काहीँ सानो सानो क्वेसन इक्जाममा सोध्छ, यसको युनिट के हुन्छ? करेन्ट एलिमेन्टको युनिट के हुन्छ बोल त? एकदम सजिलो छ। करेन्टको एम्पियर, डिएल को, सरी, करेन्टको एम्पियर, डिएल को मिटर। अनि आन्सर के आयो? Ampere meter.
Ampere per meter. Ampere meter.
Yes, Ampere meter.
Meter.
Ampere meter. Current element चाहिँ यसको नाम हो करेन्ट, के अरे आइडिएलको नाम हो current element, whole vector quantity हो र यसको युनिट हुन्छ एम्पियर मिटर। अब बायोट सावर्ट ल युज गरेर हामी के निकाल्छौँ? Magnetic field at some r distance some angle थीटामा जुन पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ, यो पोइन्टलाई के भनिन्छ? Field point. यो पोइन्टको नाम हो फिल्ड पोइन्ट। जहाँ बी चाहियो त्यसलाई भनिन्छ फिल्ड पोइन्ट। अनि अब हेर, बायोट सावर्ट लको हामी स्टेटमेन्ट अब लेखिहालौँ। बायोट सावर्ट लको हामी लेखिहालौँ, यसको फर्मुला लेखिहाल त। Magnetic field produced by a small element, magnetic field produced by, we can say, current element at field point, at field point, at field point each. ल, यसको फर्मुला के हुन्छ? म्याग्नेटिक फिल्डको फर्मुला बायोट सावर्ट लले फर्मुला दिएको छ के? डिबी। डिबी मतलब स्मल म्याग्नेटिक फिल्ड हो। यसलाई नभए यही लेखिदिउँ न, small magnetic field produced by current element at field point is. अनि फर्मुला दिएको छ डिबी बराबर mu naught
By 4 pi
IDL
Sin theta by 4 pi
by 4 pi
r square.
R square.
r square. Yes, यो हो बायोट सावर्ट लको formula, mu naught IDL sine theta by 4 pi r square भयो। अब हेर, यो फर्मुलाको खासै त्यति युज छैन हामीलाई, तर यहाँबाट धेरै कुराहरू, केही इम्पोर्टेन्ट कुराहरू निस्किन्छ। हेर, जस्तै कि एउटा कुरा के निस्क्यो हेर। सबभन्दा पहिला र यो एक्सिसमा हेर्नु त, थिन वायरको एक्सिसमा म अलि माथि रबिङ गरेँ हेर है, यो वायरको एक्सिस हेर है, यो भनिन्छ वायरको एक्सिस, यसलाई भन्छ थिन वायरको एक्सिस। यो हाम्रो एक्सिस हो। ओके, अनि गर्नु त बाबु, यो म्याग्नेटिक फिल्डलाई, यो फिल्ड पोइन्टलाई केही पी पोइन्ट मान, फिल्डलाई केही पी पोइन्ट मानौ त, पी पोइन्ट। अनि यो पोइन्टलाई ट्रान्सफर गर्नु त एक्सिसमा। जस्तै र यो पोइन्टलाई पी पोइन्टलाई म एक्सिसमा ट्रान्सफर गरेँ, अनि बोल त यहाँ थिटा चाहिँ होइन कति आयो, थिटा कति आयो बोल त?
0।
Very good, 0। यो पोइन्टलाई एक्सिसमा ट्रान्सफर गर्दाखेरि थिटा कति आयो यहाँ? 0। अनि साइन 0 बराबर
0।
0।
0। मतलब यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति आइरहेको छ? 0। सिमिलरली फेरि बोल्नु बाबु, यो पोइन्ट पी लाई यहाँ ट्रान्सफर गर्नु त, यो पोइन्ट पी लाई यहाँ ट्रान्सफर गर्दाखेरि थिटा कति आयो बोल?
180।
180 आउँछ।
Very good, 180। फेरि हाल त साइन 180 बराबर कति?
0।
यहाँ थिटा 0 आयो, साइन 180 बराबर फेरि
जिरै भयो।
0।
0 हुन्छ। भेरी गुड, साइन 180 फेरि 0 नै हुन्छ बाबु। That means अब हेर यहाँबाट एउटा बडा राम्रो कुरा आयो। के राम्रो कुरा आयो कि वायरको एक्सिसमा म्याग्नेटिक फिल्ड 0 हुन्छ है। यो यही ठुलो कन्क्लुजन आउँछ। हेर यहाँ हामी के बुझ्यो, वायरको एक्सिसमा म्याग्नेटिक फिल्ड हुन्छ 0, वायरको आफ्नो एक्सिसमा म्याग्नेटिक फिल्ड 0 हुन्छ। हेर एउटा थिन वायर दियो, यो थिन वायरको आफ्नो एक्सिसमा बी कति आयो? 0। यहाँ पनि 0, हरेक ठाउँमा 0, तलमाथि मात्रै होइन बाबु, वायरको आफ्नै एक्सिसमा हरेक ठाउँमा बी 0 हुन्छ। यो कुरा चाहिँ पहिला बुझ, थिन वायरको आफ्नै एक्सिसमा म्याग्नेटिक फिल्ड हुन्छ कति? 0। ओके, अर्को कुरा हामी के बुझ्ने कि हिजो हामी के मैले एउटा कुरा के भनेको थियो कि होल म्याग्नेटिकमा यदि फर्मुलामा हरेक फर्मुलामा बी आउँछ, BQB sine theta, BIL sine theta है, धेरै फर्मुलाको हामी लेखेको थियौँ हिजो। अनि सबै फर्मुलामा बी आउँछ बाबु, बी कसको लिने हो?
अर्काको।
अर्काको। अब बोल, अब मलाई बोल त बी अर्काको किन लिने? हेर हेर, यदि यो वायरमा हेर, सबैलाई पहिला बुझिहाल है, पहिला कन्सेप्ट पहिला बुझ, बाँकी कुराहरू त हामी गरिहाल्छौँ, पहिला कन्सेप्ट बुझ। यदि सेकेन्ड वायरमा यदि हामीलाई फोर्स चाहियो, सेकेन्ड वायरमा फोर्स चाहियो भने हामी फर्मुला के युज गर्छौँ? बिआइएल साइन थिटा। बी कसको लिने? अर्काको, मतलब फर्स्टको बी। र मलाई यो बोल त फर्स्ट अर्काको बी किन लिने है? फर्मुला हुन्छ बिआइएल साइन थिटा। हामी पढेको थियौँ कि बिर्सियो भने यसलाई यसरी याद गर्नु, बी स्ट्यान्ड फर बुढी, बुढी कसको लिने हो? अर्काको, बाँकी सबै आफ्नो। तर आफ्नो बुढीमा के प्रब्लम भयो कि अर्काको बुढीतिर गयो? बोल।
सर, त्यसको एक्सिसमा पुरै म्याग्नेटिक फिल्डै जेरो भयो, त्यही भएर।
जिरो हो।
एकदम सही भनेको बाबु, कति राम्रो विद्यार्थी। हेर त यो वायर, यही कुरा अहिले हामी पढेको, हामी आफ्नै वायरको आफ्नो एक्सिसमा म्याग्नेटिक फिल्ड जिरो हुन्छ है। यो वायरमा यदि फोर्स चाहियो भने यो वायरको ठाउँमा ठ्याक्कै यसको आफ्नो म्याग्नेटिक फिल्ड आफ्नो ठाउँमा जिरो हुन्छ। यहाँ त बी हुन्छ बाबु, बी हुन्छ, मजाले बी हुन्छ यहाँ, तर कसको बी हुन्छ? अर्काको बी हुन्छ यहाँ, आफ्नो बी जिरो हुन्छ, एक्सिसको वायरमा बी जिरो हुन्छ। त्यही कारण हामी बी कसको लिन्छौँ? अर्काको बी। सिमिलरली बोल, यो वायरको ठाउँमा कसको बी लिने? कसको बी हुन्छ यहाँ?
अर्का।
अर्काको बी, आफ्नो बी जिरो हुन्छ। तपाईँले यसरी बिर्सियो भने यसलाई यसरी याद गर बाबु, तपाईँ बिर्सियो यसरी याद गर। जस्तो दियो, दियो यदि तपाईँ दियो कहीँ कहीँ देखेको होला तिहारहरूतिर दियो बाल्छ मान्छे घरहरूमा, दियो बाले तपाईँ राखिदिनु, दियोले चारैतिर उज्यालो पार्छ, तर दियोको आफ्नो ठाउँमा अँध्यारो हुन्छ। जब तपाईँ ट्युबलाइट हेर्नु, घरमा ट्युबलाइट होला, ट्युबलाइटले घरले उज्यालो पार्छ तर आफ्नो ठाउँमा राम्रो हेर्नु त्यहाँ अँध्यारो हुन्छ त्यहाँ। त्यही कुरा हो, वायरले चारैतिर म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, वायरको वरिपरि चारैतिर म्याग्नेटिक फिल्ड हुन्छ, तर यसको आफ्नै ठाउँमा अँध्यारो छ, मतलब आफ्नै ठाउँमा म्याग्नेटिक फिल्ड जिरो छ। बाहिर बाहिर बी हुन्छ, यता हुन्छ, यता हुन्छ, चारैतिर बी हुन्छ यसको, तर आफ्नै ठाउँमा बी जिरो हुन्छ। अनि दुईटा दियो लिनु त, दुईटा दियो, अब दुईटा दियो लिनु, यसको ठाउँमा लाइट हुन्छ बाबु, कसको लाइट हो त्यो? अर्काको लाइट हुन्छ। त्यस्तै यसको ठाउँमा पनि लाइट हुन्छ, कसको हुन्छ? अर्काको लाइट हुन्छ। त्यही कुराले हामी के पढ्छौँ कि म्याग्नेटिक फिल्ड यो ठाउँमा अर्काको म्याग्नेटिक फिल्ड हुन्छ। र अब याद गर, म्याग्नेटिक फिल्ड मात्रै होइन, पुरै फिजिक्सको नियम हो। अब यो पुरै फिजिक्सको नियम के हुन्छ कि कुनै पनि फर्मुलामा यदि फिल्ड आयो भने अर्काको लिने है, पुरै फिजिक्सको नियम हो। जस्तै हेर, फिल्ड अर्काको, बाँकी सबै आफ्नै। जस्तै हेर्नु, किन अर्का लिन्छ? Because सबैतिर एउटै कुरा हुन्छ कि आफ्नो फिल्ड आफ्नै ठाउँमा जिरो हुन्छ। जस्तै म तपाईँलाई बुझाइदिन्छु, तपाईँ यो कुरा खुब गरेको छ। हेर, जस्तै दुईटा मास लिनु, दुईटा मास लिने M1 M2।
Hello.
ल बोल बाबु, मलाई यो मासमा फोर्स चाहियो, ग्राभिटेसनल फोर्स।
Hello.
अनि सबैलाई थाहा छ, एकदम हामी एक क्लासमा पढेको छ, ग्राभिटेसनल फोर्स फर्मुला के हो? एमजी है। ग्राभिटेसनल फोर्स फर्मुला के हो? एमजी। अरे जी को नाम के हो बोल त? जी को नाम के हो?
Acceleration due to gravity.
Of course जी को नाम हो एक्सेलरेसन ड्यु टु ग्राभिटी। तर यसलाई चाहिँ यसको मेन नाम के हो? Gravitational field. Gravitational field, gravitational फिल्डलाई नै भनिन्छ कि एक्सेलरेसन ड्यु टु ग्राभिटी। किन? Because F equal to MA, F equal to mg, MM cancel भएर ए बराबर जी आउँछ। त्यही कारण जी को अर्को नाम के हो? एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि हो, because यो एक्सेलरेसन इक्वल टु आइरहेको छ यो है। तर यो जी को मेन नाम के हो? Gravitational field. It is a gravitational field. अब बोल, यहाँ पनि यही कुरा आउँछ बाबु कि मलाई यसमा फोर्स चाहियो, मास कसको लिने? अर्काको। मास अर्काको लिने, बाँकी सबै आफ्नो। सरी मास के अरे, सरी उल्टो भनिदिएँ, एकछिन है। फिल्ड कसको लिने हो?
अर्काको।
अर्काको। फिल्ड लिने फर्स्टको एमजी होइन, फिल्ड लिने फर्स्टको, तर बाँकी सबै
आफ्नो।
आफ्नो, बाँकी आफ्नो, मास आफ्नो तर फिल्ड अर्काको। ल बोल त बाबु, अर्काको फिल्ड कति हुन्छ यो ठाउँमा? बोल, M1 को फिल्ड कति हो यहाँ? M1 अर्काको फिल्ड यो ठाउँमा कति बोल न। अरे यो त 9 क्लासमा पढेको होला के, GM M by R square पढेको छैन?
ए सर, बिर्सिसकेको थिएँ।
GM by R square, capital G है, capital GM by R square. अनि आन्सर कति आयो? GM1 M2 by R square आयो कि आएन? यही त न्युटन्स ल हो बाबु, न्युटन्स ल है।
Yes sir.
त्यस्तै बोल, यो ठाउँमा फोर्स चाहियो भने कति गर्ने? F equal to mg, mass आफ्नो फिल्ड अर्काको, टूको फिल्ड।
G2.
अनि टूको फिल्ड कति हुन्छ बोल त?
GM2 by R square.
GM2 by R square. अनि बोल बाबु, अब यहाँबाट एउटा आयो के? अब्जेक्टिभ क्वेसन आयो। कस्तो अब्जेक्टिभ क्वेसन आयो कि एउटा मास दियो 10 केजी, अर्को मास दियो 5 केजी, दुवै ठाउँमा ग्राभिटेसनल फोर्स सेम कि डिफरेन्ट?
GM2 square.
10 केजीको ठाउँमा फोर्स हो F1, 5 केजीको लोकेसनमा फोर्स हो F2। At the location of 10 kg force is F1, at the location of 5 kg force is F2. Then what is the ratio of F1 and F2? मतलब दुवै ठाउँमा फोर्स सेम हुन्छ कि डिफरेन्ट हुन्छ बोल?
डिफरेन्ट हो। सेम हुन्छ F1
कति हेर त,
same हुन्छ नि त।
F2, F1 equals to F2।
F1 F2 same आएन बाबु, हेर न।
त्यही त।
ए अँ।
सेम आएन? आयो त, हेर्नु न, तपाईँ गर्नु न, G 10 kg into 5 kg by R square।
F1 is equal to F2.
यहाँ पनि त्यही भएन, G 10 kg into 5 kg by R square भएन?
सेम भयो।
Yes.
अनि फोर्स सेम हुन्छ। अनि F1 by F2 ratio कति हुन्छ? अप्सन दियो 1:1, -1:1, 1:2, 2:1।
1:1।
1:1।
1:1.
F1 by F2 को रेसियो अप्सन दियो 1:1, अर्को दियो 1 के अरे -1:1, अर्को दियो माइनस के अरे 1:2,
नाइजेरियाले मन पर्दैन।
अर्को दियो 2 is to के -1:2।
हस् यो टपिक हो।
बोल, आन्सर के हो?
A. 1
A number 1:1.
हस् यो टपिक हो भने
आन्सर के हो?
एक one.
Answer के हो?
1:1.
-1:1।
हवस् सर। कसरी?
Objective question is more dangerous than subjective question. हेर, याद गर, अब्जेक्टिभ क्वेसनमा कुनै पनि यदि अप्सनमा यदि तपाईँले प्लस माइनस यदि अप्सनमा हेरियो भने यसको मतलब उसले डाइरेक्सन खोजिरहेको छ, डाइरेक्सन खोजिरहेको छ बाबु। हेर, यो ठाउँमा र यो ठाउँमा फोर्स म्याग्निच्युड त सेम हो, एकदम म माने म्याग्निच्युड सेम हो, तर ग्राभिटेसनल फोर्स के हुन्छ? एट्र्याक्टिभ रिपल्सिभ बोल त।
एट्र्याक्टिभ।
ग्राभिटेसनल फोर्स एट्र्याक्टिभ हो, जहिले जहिले पनि एट्र्याक्टिभ होइन?
हो सर।
ल, रिपल्सिभ हुन्छ? कस्तो कुरा गरेको?
एट्र्याक्टिभ हुन्छ सर।
ग्राभिटेसनल फोर्स जहिले पनि एट्र्याक्टिभ हुन्छ बाबु। ग्राभिटेसनल फोर्स जहिले पनि एट्र्याक्टिभ हुन्छ। यहाँ फोर्स F1 आयो, यहाँ फोर्स F2 आयो, अनि बोल एट्र्याक्टिभ भयो यो। यसको डाइरेक्सन सेम आयो कि अपोजिट आयो?
Opposite.
Oppose.
Opposite direction.
Opposite न। अरे F1 हो राइटतिर, राइटतिर,
हो।
नराम्रो
F2 गयो लेफ्टतिर, अपोजिट आएन?
आयो।
आयो सर।
राम्रो भन्नु
अपोजिट हुन बित्तिकै आन्सर के हुनुपर्ने?
अर्को पालि
1:1 कि -1:1?
-1 is
minus.
1 is to
-1:1.
भन्नु हुँदैन।
बुझिहालेँ sir.
-1:1
तिम्रो।
आन्सर हुन्छ -1:1। तपाईँ एउटा कुरा याद गर है, म कन्क्लुजन भनिदिन्छु। कन्क्लुजन, एट्र्याक्टिभ फोर्स हुन्छ अपोजिट डाइरेक्सनमा, अनि रिपल्सिभ फोर्स कस्तो हुन्छ? सेम कि अपोजिट डाइरेक्सनमा? कुनै ठाउँमा यदि रिपल्सिभ फोर्स भयो भने यसले म्याग्नेटिकमा रिपल्सिभ फोर्स आउँछ, इलेक्ट्रोस्ट्याटिकमा पनि रिपल्सिभ फोर्सहरू आउँछ।
Same direction.
रिपल्सिभ फोर्स सेम डाइरेक्सन हो कि अपोजिट हो?
Same direction.
Same.
कस्तो कुरा गरेको हेर त।
रिपल्सिभ अपोजिटमा, अपोजिटमा, अपोजिटमा।
Opposite.
अरे रिपल्सिभ पनि अपोजिटै हुन्छ बाबु।
दुइटा अपोजिट हुन्छ।
हेर, पढाइ लिखाइ गर्नको लागि ठुलो कुरा पढेर हुँदैन के, पुरै राम कहानी पढिदियो, छोटा छोटा बात थाहा छैन।
ए।
एट्र्याक्टिभ पनि अपोजिट हुन्छ, रिपल्सिभ पनि अपोजिट हुन्छ है, दुवै कुरा अपोजिटै डाइरेक्सनमा हुन्छ।
हस् सर।
अब अर्को कुरा याद गर, अर्को कुरा म हेरेर म कन्क्लुजन भनिदिन्छु। हामी फिजिक्समा तिनवटा फिल्ड पढ्छौँ, इलेक्ट्रिक फिल्ड, gravitational field र म्याग्नेटिक फिल्ड है।
Magnetic field.
त्यस्तै तिनवटा फोर्स आउँछ, इलेक्ट्रोस्ट्याटिक फोर्स, ग्राभिटेसनल फोर्स र म्याग्नेटिक force,
Gravitational force, centripetal force हो।
तिनवटा फोर्स आउँछ है। यो तिनटै फोर्स के हो? एक्सन रियाक्सन हो। के हो?
Action reaction.
Action reaction.
Action reaction, तिनटै फोर्स बाबु। इलेक्ट्रोस्ट्याटिक फोर्स पनि, ग्राभिटेसनल फोर्स पनि र म्याग्नेटिक फोर्स पनि, यो तिनटै फोर्स एक्सन रियाक्सन पेयर हो। अनि action reactions are always equal and
Opposite.
opposite direction. तर फेरि एउटा अर्को कुरा आयो, हामी थर्ड लको नियम के पढेको छ? एक्सन रियाक्सन कति बेला हुन्छ? जब दुईटा बडी कलिजन हुन्छ अनि एक्सन रियाक्सन होइन।
हजुर।
ल मलाई यो बोल त, जस्तै कि मैले दुईटा चार्ज लिए अथवा दुईटा मास जे लिनु न, अब दुईटा चार्ज लिए, दुईटा प्लस चार्ज लिए, प्लस प्लस, दुवैमा फोर्स के हुन्छ बोल? त्यहाँ प्लस प्लसमा एट्र्याक्सन कि रिपल्सन?
रिपल्सन।
रिपल्सन। कति राम्रो कुरा, रिपल्सन। अनि के यहाँ पनि F1 by F2 को रेसियो -1:1 हुनुपर्छ।
इलेक्ट्रोस्ट्याटिक फोर्स पनि एक्सन रियाक्सन पेयर हो है। तर मलाई यहाँ बोल त मैले यसलाई एक्सन रियाक्सन त भने, ल म भनिदिएँ, भेरी गुड भनिदिएँ, तर यहाँ कोलिजन कसको कोलिजन भयो? यहाँ एक्सन रियाक्सन हुनको लागि कोलिजन चाहियो बाबु, कसको कोलिजन हुन्छ बोल? यहाँ कोलिजन कहाँ एक्सन रियाक्सन हुन्छ?
कोलिजन।
भाइ।
कसको कोलिजन हुन्छ बोल त?
कोलिजन भनेको थाहा छ।
डिफ्युजन भयो सर।
कसको?
डिफ्युजन भयो होला।
हेर यहाँ कोलिजन कसको हुन्छ? फिल्डको।
ए।
चार्जको काम के हो? प्रोड्युस गर्ने के? Electric field. मासको काम के हो? जस्तै हामी के हो, मास हो, हामी चाहिँ हैन के प्रोड्युस गर्छौँ थाहा छ?
वेट।
हामी के प्रोड्युस गर्छौँ? कुन फिल्ड?
ग्राभिटी।
ग्राभिटेसनल फिल्ड बाबु। संसारको सबै मास प्रड्युस गर्छ ग्राभिटेसनल फिल्ड।
हजुर। हजुर सर।
करेन्ट क्यारिङ वायरले प्रड्युस गर्छ म्याग्नेटिक फिल्ड है।
हो।
जस्तै हेर, यो चार्जले प्रड्युस गर्यो इलेक्ट्रिक फिल्ड, कुन field?
Electric field.
Electric.
Electric field.
यसले प्रड्युस गर्छ इलेक्ट्रिक फिल्ड, यसले पनि प्रड्युस गर्छ इलेक्ट्रिक फिल्ड। अनि दुवै फिल्डको बिचमा के हुन्छ?
Collision.
Repulsion.
Collision.
दुवै फिल्डको बिचमा कोलिजन हुन्छ। के हुन्छ?
Collision.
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 किन याद गर, यहाँ कोलिजन भन्ने वर्ड हामी युज गर्दैनौँ। हामी वर्ड के युज गर्छौँ? दुईटा फिल्डको इन्टरेक्सन। के
Interaction.
Interaction.
दुईटा फिल्डको जब इन्टरेक्सन हुन्छ है, यो चार्जले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्यो, उसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्यो, दुवै फिल्डको भिडन्त हुन्छ यहाँ, मतलब इन्टरेक्सन हुन्छ। नेपालीमा हामी के भने दुईटा फिल्डको मिलन हुन्छ है। र जहाँ हुन्छ मिलन त्यहाँ हुन्छ एक नयाँ कुरा, त्यो नयाँ कुराको नाम के हो? Force.
Force.
Okay, that means when the two field interact, then the one charge experience action, other charge experience reaction, and action reactions are always equal and
Opposite.
Opposite.
opposite direction. That's why ratios must be -1:1. Because according to third law concept here, action is equal to minus of reaction, reaction equal to minus of action.
React.
You can say that reaction is equal to minus of action. के हैन third law?
Yes, sir.
अरे तिमी बोलिरहेको थियौ पहिला जब लाग्दैन।
अनि ओके, ल अब है हल्ला नगर, केही कुरा गर्छ बदमासहरू, कुरा नगर।
ए राम रे रे।
ल अब बोल बाबु, अब बोल मलाई पहिला कुरा बोल।
खाना पकाइरहेको सर अनि कुरा गरिरहेको छु केटाहरू।
स्ट्रेट वायरले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, वरिपरि चारैतिर म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। अब हामीलाई क्वेसन सोध्छ एक्जाममा, कस्तो क्वेसन सोध्छ? स्ट्रेट वायरको जुन चारैतिर म्याग्नेटिक फिल्ड हुन्छ अनि म्याग्नेटिक लाइनको फोर्स नेचर कस्तो हो? सर्कुलर कि इलिप्टिकल कि प्याराबोलिक कि हाइपरबोलिक? बोल
Sir.
Circular होला।
कस्तो?
सर्कुलर।
सर्कुलर। कति राम्रो छात्रहरू हेर त।
Circular.
ए यो पोइन्ट लेखिहाल बाबु, यो बडा इम्पोर्टेन्ट पोइन्ट हो, एमसिक्यूमा सोध्छ क्वेसन। के सोध्छ? ड्यु टु स्ट्रेट वायर लेखौँ त यो पोइन्ट, यो बडा इम्पोर्टेन्ट पोइन्ट छ। Due to straight wire, wire भन्दा पनि यसलाई करेन्ट क्यारिङ वायर लेखौँ। Due to straight
Wire.
current carrying wire,
Straight.
current carrying wire के भयो?
Pen change गर्नु नि सर।
सर सिक्वेन्समा मिलेन सर त्यो।
पाक्नु यो सिक्वेन्सबाट तल माथि भयो। पकाउ त म राम्रोसँग लेख्छु पहिला, पेन्सिल गलत पाक्नु।
एकैचोटि लेखिदिनु अनि तपाईँ मिलाउनु।
ड्यु टु लेख, स्ट्रेट
हातैले लेख्दा हुन्छ सर, के हुन्छ र?
करेन्ट के
लेख लेख बाबु, पुरा धेरै गर्छ। Due to straight current carrying wire, current carrying wire, Magnetic lines of force, magnetic lines of force is concentric circle है। सर्कल भन्दा पनि याद के गर, कन्सन्ट्रिक सर्कल, कन्सन्ट्रिक सर्कल। यो पोइन्टलाई बडा राम्रोसँग याद गर्नु त। स्ट्रेट वायरको कारणले म्याग्नेटिक लाइन्स अफ फोर्स यसले जुन प्रड्युस गर्छ कस्तो, कन्सन्ट्रिक सर्कल। ऐसे हेर, एउटा स्ट्रेट वायर दियो, यसको चारैतिर म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, कस्तो हुन्छ, कन्सन्ट्रिक सर्कल।
यस सर।
र यो सर्कलहरूको सेन्टर कहाँ हुन्छ बोल त बाबु?
बिचमा हो, वायरमै।
वायरमै हुन्छ। सेन्टर कहाँ हुन्छ? वायरमै। यसलाई भन्छ कन्सन्ट्रिक। कन्सन्ट्रिक मतलब एउटै सेन्टर, कन्सन्ट्रिक सर्कल।
सर।
अनि यो सर्कलको नाम के हो? Magnetic lines of force. यो वर्ड याद गर है, यसलाई के भन्छ? म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छ यसलाई, म्याग्नेटिक लाइन्स अफ फोर्स।
सर अनि सर
बोल।
कन्सन्ट्रिक भनेको एउटै रेडियस पोइन्ट होइन?
नै, एउटा सेन्टर, रेडियस फरक फरक, सेन्टर एउटा।
अनि सर्कलमा पनि त एउटै सेन्टर हुन्छ नि त। कन्सन्ट्रिक किन भन्नुभयो?
अरे बाबु, कन्सन्ट्रिक सर्कल भन्न नम्बर अफ सर्कल, तर सबै सर्कलको सेन्टर एउटै के।
ए।
यस्तो नम्बर अफ सर्कल ड्र गर्नु होइन,
हजुर।
र सबै सर्कलको सेन्टर के हुनुपर्छ? एउटा।
ल।
कम्पास लिने यस्तो, फेरि अलि रेडियो बढाइदिने, फेरि घुमाउने, फेरि रेडियो बढाउने, फेरि घुमाउने, त सेन्टर एउटै ठाउँ राख्नु है। यसरी यसरी कुरा बुझ्यो
हो, बुझिसकेँ सर। हजुर सर।
र राम्रो कुरा बुझ्यो। ल अब हेर, त्यो फोकटिया कुरा, अब मेन कुरा यहाँ बुझ। मलाई यो कुरा भन त, तपाईँहरू अब कलेजमा एउटा कुरा के पढेको छ त्यो मलाई भन। अब म तपाईँलाई भन्नुपर्ने हुन्छ। अब तपाईँ एउटा कुरा मलाई यो भन्नु कि यहाँ जुन लाइन्स अफ फोर्स मैले ड्र गरेको, यसलाई लाइन्स अफ फोर्स भन्छ। यहाँ लाइन्स अफ फोर्स डाइरेक्सन कता हुन्छ? क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ बोल?
Clockwise.
Magnetic line of force यहाँ क्लकवाइज हुन्छ कि एन्टी क्लकवाइज हुन्छ बोल बाबु?
Anti-clockwise.
Anti Clockwise.
Clockwise.
अहिले यो
कस्तो?
Anti-clockwise.
Anti हुन्छ, anti clockwise.
Clockwise
Anti-clock हुन्छ।
आफ्नो नाम खराब गरेको।
यो फिगर।
ल हेर, कति सानो सानो कुरा अब याद छैन। अरे यहाँ ल युज गरेको होला, याद थम ल युज गरेको होला होइन? यसरी याद गर्नु न, कलेज पढाएको होला कि सरले?
यस, त्यही त sir, anti clockwise.
Yes, sir.
याद छ यसरो?
Yes sir, right hand thumb rule.
बुकहरूमा पनि यस्तो फिगर दिएको हुन्छ नि बुकहरूमा, हेर्नु ल, बुकहरू टर्न गरेर यस्तो फिगर दिएको हुन्छ बुकमा। कस्तो हो हेर, थमलाई के गर्ने?
माथि।
थमलाई करेन्टतिर हाल्ने। थम के हो?
करेन्ट माथि तानिरहेको छ। करेन्ट
हो, थमलाई करेन्टतिर हाल बाबु, थमलाई करेन्टतिर हाल र यो फिङ्गरलाई के गर्नु?
हो। अनि औला
यस्तो बेन्ड गर्नु।
हो, direction of magnetic field.
फिङ्गरलाई बेन्ड गर्दाखेरि यो lines of Force दियो है। मलाई बोल बाबु, यो लाइन्स अफ फोर्स क्लकवाइज आयो कि एन्टी क्लकवाइज आयो भन्दै जाऊ।
Anti clockwise.
Clock.
Clockwise.
Anti clockwise.
Anti.
कस्तो आयो?
Anti clockwise.
Anti clockwise.
त्यो त भनेको थिएँ सर।
मतलब के भयो यो थम ल के हो बोल? थम ल के हो? What is thumb law? Finger के हो बोल त? थम के हो पहिला?
थम्ब भयो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डको direction.
Right hand thumb law, यसलाई भन्छ right hand thumb law.
Thumb.
Right hand thumb law के हो बोल त? थम के हो?
Right hand thumb.
थम के हो? करेन्ट कि magnetic field?
Direction of current.
Current.
Direction of motion.
के भन्छ? जो विद्यार्थी बिर्सियो, जो विद्यार्थी बाइचान्स बिर्सिन्छ के
कोइला से कुछ ना होई,
ल यो विद्यार्थीलाई आउट गरौँ त। यसको नाम के हो? रोनिक्स, के अरे रोनिक्स। यसलाई आउट गर है, आउट गर विद्यार्थीलाई, प्लट उडाइदिनुहोस्।
यस्तो सर, बिचमा यस्तो यस्तो गाना सुनाउनु छ यार।
पगन यसलाई आउट गरिदिन्छु नि त, यसलाई सधैँको लागि ब्यान्ड लगाइदिन्छु नि त। हटाउ हटाउ हटाउ।
कसरी हटाउनु?
ल कति राम्रो हो, ल हटियो। ल यसलाई सधैँको लागि रिस्ट्रिक्ट गरिदिनु है। ओके, ल हेर, थम के भयो हाम्रो? थम के हो? Direction of current.
हो, conductor.
थम के हो? डाइरेक्सन अफ करेन्ट हो। तपाईँ यदि बाई चान्स बिर्सियो भने बच्चाहरू के गर्छ बाबु? यस्तो औँला मुखमा लिएर सोचिरहन्छ। तपाईँ पनि त्यो गर्नु, यो औँलालाई मुखमा हाल्नु र सोच्नु एकछिन, झट्का लाग्छ अनि बुझ्नु ओहो यही त करेन्ट हो। थम हो डाइरेक्सन अफ करेन्ट। र बेन्डिङ अफ फिङ्गर्स के हो?
Direction of magnetic field,
Lines of force.
lines of force,
Bending of fingers,
direction of lines of force.
fingers के हो? Direction
अम्मा बोले।
of lines of force,
Yes sir.
direction of lines of force है। ल, अनि मलाई अब एउटा कुरा अझै बोल बाबु, एउटा कुरा मलाई अझै चाहियो। के चाहियो? म्याग्नेटिक लाइन्स अफ फोर्स र म्याग्नेटिक फिल्ड बिच रिलेसन के हो बोल त?
BL sin theta वाला हुनु।
म्याग्नेटिक लाइन्स अफ फोर्स र म्याग्नेटिक फिल्ड दुईटा कुरा हुन्छ, फिल्ड र लाइन्स अफ फोर्स। फिल्ड र लाइन्स अफ फोर्स बिचको रिलेसन के हो?
Electric EMF
के आइडिया?
बराबर BL V sin theta.
अरे बाबु, के म्याग्नेटिक लाइन्स अफ फोर्स र म्याग्नेटिक फिल्ड बिचको रिलेसन के हुन्छ र? ट्यान्जेन्ट।
हो पर
लाइन्स अफ फोर्समा यदि ट्यान्जेन्ट ड्र गरियो भने त्यसले के दिन्छ?
magnetic field.
Direction of magnetic field दिन्छ एट that point. अरे बेसकी एकदम कमजोर छ बाबुहरू।
यस, के गर्ने सर, अब कलेजमा यस्तै हुन्छ।
र यो लाइन्स अफ फोर्स कता घुमिरहेछ? एन्टी क्लकवाइज होइन? अनि के गरेर ट्यान्जेन्ट ड्र गर त, ड्याम ड्याम ट्यान्जेन्ट हानु त यसमा।
हजुर।
त ट्यान्जेन्ट यसमा ड्र गर्दाखेरि एन्टी क्लकवाइजतिर घुम्नु है। यस्तो हेर म गर्दैछु, यो भयो बीको डाइरेक्सन। यहाँ पनि ट्यान्जेन्ट ड्र गर है बाबु, एन्टी क्लकवाइजतिर घुम्नु। यो भयो बीको डाइरेक्सन, यहाँ पनि भयो बीको डाइरेक्सन, यहाँ पनि भयो बीको direction. Tangent drawn at every point, tangent drawn at every point on the lines of force give the direction of magnetic field है। यो भाषा पनि याद गरिराख्नुहोस्, कहिले लाइफमा पढाउनु पर्यो भने यो भाषा युज गर्नु। कस्तो भाषा? Tangent drawn on lines of force, lines of force give direction of magnetic field, magnetic field at that point. Give direction of magnetic field at that point. Tangent drawn on lines of force give the direction of magnetic field at that point. Okay, यो पनि लेख्दै जाऊ, तपाईँहरू पनि लेख्दै जानुहोस्। ल, यो लेख्यो भने मलाई एउटा कुरा अझै बोल, मलाई एउटा कुरा अझै भन्नु त। हेर त, यो पोइन्ट म के नाम दिउँ त्यसलाई? यसलाई के नाम दिनु बाबु? यसलाई के भन्छ? समथिङ दिउँ, सपोज पोइन्ट ए। यो पोइन्ट एमा बोल त मलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन, यसलाई भाषा बोल, अपवर्ड हो कि इनवर्ड हो?
अपवर्ड।
बोर्डमा हेर्दाखेरि अपवर्ड देखिन्छ, तर अपवर्ड होइन यो।
Upward.
हेर बाबु, यो बोर्डमा हेर्दाखेरि यो अपवर्ड देखिन्छ, तर यो अपवर्ड छैन।
Upward गइरहेको।
यो बी पोइन्टमा अथवा सम पोइन्ट सी पोइन्टमा म्याग्नेटिक फिल्ड डाउनवर्ड देखिन्छ, यो डाउनवर्ड छैन। कति राम्रो कुरा। हेर, यो पोइन्टमा म्याग्नेटिक फिल्ड कता हो थाहा छ? इनवर्ड हो। कसरी बुझेँ म, कसरी म बुझेँ हेर न।
ए यार।
तपाईँ थ्री डाइमेन्सनली गर्नु कि थ्री डाइमेन्सनली गर्नु बाबु? यो वायर लिने, यो लाइन्स अफ फोर्स हो, यो यस्तो हुन्छ लाइन्स अफ फोर्स होइन, यो लाइन्स अफ फोर्स आयो, हेर त कति राम्रो। अनि के लाइन्स अफ फोर्स यस्तो सर्कल आयो, के सर्कल आयो, सर्कल ड्र गर्नु नि यहाँ।
सर।
अनि बोल बाबु, यो पोइन्टमा जब म ट्यान्जेन्ट ड्र गर्छु, यो पोइन्टमा ट्यान्जेन्ट कता जान्छ? भित्र होइन, भित्र जान्छ यहाँ। यो पोइन्टमा बोल बाबु, यो पोइन्टमा ट्यान्जेन्ट कता आउँछ? यो पोइन्टमा यता यता आउँछ। गर्नु न तपाईँ यस्तो ड्र गर्नु, लाइन्स अफ फोर्स ड्र गर, अनि यहाँ जान्छ लाइन्स अफ भित्र।
यो पोइन्टमा आउँछ यता, यो पोइन्टमा आउँछ बाहिर। हरेक पोइन्टमा लाइन सबै ड्र गर्ने। त्यही कारणले हेर, अब यहाँ एउटा प्रब्लम विषय के आयो, मलाई लाइन्स अफ फोर्ससँग न्युमेरिकल सल्भ गर्दाखेरि लाइन्स अफ फोर्ससँग मलाई मतलब छैन, मलाई कोसँग मतलब छ, बीको डाइरेक्सनसँग मात्रै है। अनि यसलाई अब डाइरेक्सनको लागि अब म तपाईँलाई के गर्छु, अलिकति म मोडिफाई गरिदिन्छु अनि स्वाट्टै बी निस्किहाल्छ। म अलिकति यसलाई मोडिफाई गर्छु है, because मलाई बी मात्रै चाहियो। हेर, यो पोइन्टमा मलाई यदि बी चाहियो भने, यो पोइन्टमा बी चाहियो भने मैले भर्खर के भनेको, बी यता कता गयो त बी, हेर त माथि
इनवार्ड,
माथि बी, यो ठाउँमा बी कता आयो, इनवार्ड आयो होइन। हेर इनवार्ड कसरी यसलाई बुझ्ने, हामी डाइरेक्ट ड्र गर्न मिल्छ, लाइन्स अफ फोर्स ड्र गर्नु पर्दैन। अब म अर्को ल भन्छु, अर्को ल होइन, यही ल हो, यही ल हो, ठाउँ ल नै हो। हेर फेरि हेर, फेरि हेर, फिङ्गरलाई पहिला याद गर, करेन्टतिर हाल्ने, ओके करेन्टतिर हालियो, भेरी गुड। अनि फिङ्गरलाई बेन्ड नगर्नु। अब यो फिङ्गरलाई यस्तो बेन्ड गरियो भने यसले ठ्याक्कै लाइन सपोर्ट दिन्छ। तर यसलाई फुकाल्नु, अब यस्तो फुकाल, फुकाल बाबु। अब यो बन्छ कोब्रा ल, कोब्रा ल बन्छ, कोब्रा है। अब हेर टोक्ने, पहिला के गर्नु, करेन्टतिर चाहिँ यो थम्बलाई करेन्टतिर हाल्नु होइन। अनि यो पोइन्टमा बी चाहियो मलाई, यो पोइन्टमा बी चाहियो भने यो पोइन्टलाई टोक्ने यस्तो। कता बी गयो बोल त, बोल बोल बाबु कता गयो?
भित्र,
Inward.
भित्र, inward.
Inward.
Inward गयो। त्यही म भन्दै थिएँ कि अघि यो ठाउँमा बी कता आउँछ, इनवार्ड हुन्छ। इनवार्ड मतलब कसरी ड्र गर्ने, क्रस कि dot?
Cross.
Dot.
Cross, very good. अघि म लेखेको थिएँ, यो कुरा याद गर है। इनवार्ड बोले त क्रस, यहाँ क्रस ड्र गर्ने, क्रस के रिप्रेजेन्ट गर्छ, बी is inward. त्यसै मलाई बोल बाबु, यो पोइन्टमा बी कता आउँछ बोल त, बोल बोल, यो पोइन्ट बी कता आउँछ बोल। फेरि थाहा सबैले ल युज गर न, कपीले घुमाउनु न, कपीले घुमाएर युज गर न।
Sir outward.
Outward.
Very good, good boy, एकदम सही बोलेको बाबु।
Outward.
गर त बाबु, कसरी गर्ने हेर, यसरी गर्ने हेर, म देखाइदिन्छु हेर, हेर है। थम्बलाई पहिला करेन्टतिर हाल होइन, अनि यो पोइन्टलाई टोक्नु छ मलाई, यो पोइन्टलाई टोक्नु छ, कसरी टोक्ने यसरी। म यसलाई जुम यता म बिचमा ल्याइदिन्छु फिगरलाई, अनि राम्रोसँग हेर्छ हेर। पहिला थम्बलाई हाल करेन्टतिर, अनि यो पोइन्टलाई मलाई टोक्नु छ, यसलाई भित्रबाट हात छिराउने, यस्तो गर्ने, बाहिर आयो। यो पोइन्टमा बी जान्छ कता भित्र, यो पोइन्टमा बी आउँछ कता बाहिर है। यो पोइन्टमा बी आउँछ आउटवार्ड, यहाँ बी आउँछ आउटवार्ड, बी आउँछ आउटवार्ड, यो पोइन्टमा बी आउटवार्ड हो। ओके, सबैलाई कुरा क्लियर भयो?
Yes sir.
यो याद गर, because हामीलाई यो ल अब यो ल व्यापक युज गर्नुपर्छ बाबु, यो ल हामीले व्यापक युज गर्नुपर्छ बीको डाइरेक्सन निकाल्नको लागि।
Yes sir.
यो ल थाहा छैन भने काम खतम। अब मलाई बोला त यदि दुईटा वायर छ भने, दुईटा वायर छ भने मलाई बोल्दै जाऊ, फेरि बोल, फेरि म ब्याक आएँ त्यही पोइन्टमा। यो ठाउँमा कसको बी हुन्छ? टू वायरको ठाउँमा कसको बी?
One.
वानको be.
वानको।
One.
Yes, very good. कता हुन्छ बोल डाइरेक्सन?
अप।
यो ठाउँमा जुन वानको बी हुन्छ, डाइरेक्सन कता हो यो ठाउँमा बोल न,
Anti clockwise
Upward.
Inward.
कता?
Upward.
कहाँ हुन्छ? इनवार्ड हुन्छ।
इनवार्ड हुन्छ। गुड। गर बाबु, मलाई यसको बी चाहियो, यो ठाउँमा चाहियो, मतलब यो हाम्रो फिल्ड पोइन्ट हो कि, यो हाम्रो फिल्ड पोइन्ट हो भनेर त्यसलाई टोक्नुपर्छ यो पोइन्टलाई। ल यसको बी चाहियो, अनि करेन्ट त्यो थम्बलाई यता हाल, यो पोइन्टमा बी चाहियो, त्यसलाई टोक।
Yes sir.
इनवर्ड गएन?
Yes sir.
गएको।
गयो।
इनवर्ड भयो, क्रस गर, क्रस। अनि बोल बाबु, यो ठाउँमा कसको बी हुन्छ?
I2 दुई नम्बर।
मतलब यो जुन आयो के आयो?
I2 को बी।
B2 होइन यो, सरी B1 है, B1, B1।
हजुर।
अनि यो ठाउँमा कसको बी हुन्छ?
B2 को।
टूको बी। कता आउँछ डाइरेक्सन बोल त?
Outward.
Outward.
Outward, very Good.
ward.
गर, मलाई यसको बी चाहियो, यो ठाउँमा चाहियो। करेन्ट थम्बलाई करेन्टतिर हाल, यो ठाउँमा आउटवार्ड, बी आउटवार्ड छ भने के हाल्नु? Dot.
Dot.
Dot represent B is outward, B2 is outward, outward. Okay, यहाँ भयो B1 कता गयो? इनवर्ड। अनि बोल बाबु, अब बिचमा बोल कसको बी हुन्छ? बोल बिचमा,
दुइटैको हुन्छ सर रिजल्टेन्ट।
दुइटैको मिन।
दुवैको हुन्छ सर।
बिचमा कसको बी? आफ्नो कि अर्काको कि दुवैको?
दुवैको।
Resultant.
दुवैको।
Sir resultant.
I1 I2।
दुवैको रिजल्टेन्ट हुन्छ। भेरी गुड, बिचमा दुवैको बी हुन्छ।
Yes sir.
ल बोल त पहिला B1 कता भयो? यो पोइन्ट बोल त, यो ठाउँमा B1 कता, मतलब फर्स्टको बी कता
यता I2 पट्टि हुन्छ।
इनवर्ड।
इनवर्ड हुन्छ।
इनवर्ड।
कता भयो?
Inward.
Inward
Inward.
Inward. Good. यसको बी कता आयो? Inward, inward. यो पोइन्टमा B1 आयो इनवर्ड।
Outward.
केही भनौँ न कि डिस्टेन्स मानौँ न, मानौँ यो पोइन्ट डिस्टेन्स अब एक्स हो, यहाँबाट एक्स हो, यहाँबाट केही डिस्टेन्स why हो। अनि B1 कता आयो? इनवर्ड। ओके, अनि B2 कता आयो बोल त?
Outward.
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 Very good, B2 आयो आउटवार्ड, आउटवार्ड। अरे तपाईँलाई धेरै कुरा सिकिसक्यो नि त, अब यस्तै बिस्तारै बिस्तारै सिक्दै जाने हो के? हामी टपिक्सलाई सिक्ने हो, रट्ने होइन, बुझ्ने हो। आउटवार्ड। अनि के दुईटा बी अपोजिट आयो यो ठाउँमा, एउटा भित्र गयो अर्को बाहिर गयो। दुईटा बी अपोजिट हुँदाखेरि रिजल्टेन्ट के हुन्छ बाबु?
रिजल्टेन्ट अपोजिट हुँदाखेरि 180 हुन्छ सर।
अनि रिजल्टेन्ट फर्मुला थियो होइन, root over A square plus B square plus 2AB cos theta.
B square plus AB cos theta.
Theta भने के हाल त कति आन्सर आयो?
2 8 cos 8.
त्यसको आयो A root over
sir A minus B मतलब
A minus B होइन?
A square minus B square. Yes sir.
अरे यो सानो सानो कुराहरू डाइरेक्ट याद गर के। हेर, resultant formula के हो?
Root over A square minus B square
A square plus B square plus 2AB cos theta.
cos theta.
दुईटा भेक्टर सेम डाइरेक्सनमा छ भने थिटा कति बोल?
Theta 0 0 0.
जिरो। दुईटा भेक्टर सेम डाइरेक्सनमा आयो भने थिटा जिरो होइन?
हो। Yes sir.
अनि थिटा जिरो हुँदाखेरि यहाँ जिरो हाल त कस जिरो बराबर कति?
1
1.
One.
1। Resultant के आयो?
A square plus B square plus 2ab.
A plus
अनि कति आयो त?
A plus B
A square plus A plus B.
A plus B.
A plus B आयो नि त।
Yes sir.
हो, अबदेखि यो फर्मुला युज गर्नु पर्दैन, तपाईँ डाइरेक्ट याद गर। दुईटा भेक्टर सेम डाइरेक्सनमा छ भने रिजल्टेन्ट हुन्छ ए प्लस बी। रिजल्ट दुईटा भेक्टर यदि अपोजिट डाइरेक्सनमा छ भने थिटा कति हो बोल?
A minus B.
180।
Theta हुन्छ 180। Cos 180 equal to -1। Answer आउँछ कति हालत यहाँ? ए माइनस बी आयो कि आएन?
A minus B.
A minus B हो।
आयो।
Yes sir.
हो। अनि यहाँ पनि त्यही कुरा आयो बाबु, B1 inward आयो, B2 outward आयो। दुईटा भेक्टर अपोजिट हुँदाखेरि रिजल्टेन्ट कति हुन्छ? B1 minus B2 अथवा B2 minus B1, जे पनि हुन सकिन्छ।
B2।
मतलब कुन बढी हो त्योमा डिपेन्ड गर्छ
Yes sir.
है। That means between the wires, between two parallel wires, between two parallel wire, यो सब बेसिक कुरा हो। पहिले हामी ABCD पहिला पढौँ टपिक्स, अनि चाहिँ हामी छिर्ने टपिक्समा। Between two parallel wires, resultant magnetic field is, resultant magnetic field is, resultant magnetic field कति भयो बोल त?
A plus B.
कहाँ प्लस बी भयो? डाइरेक्सन सेम आएको अपोजिट आयो?
Same.
B1
Same आउँछ parallel.
Opposite हो sir.
inward, B2 outward आएन।
Minus B.
Inward outward.
कता हो खोपडी, कता गयो बाबु? खोपडीमा घुमिरहेछ कता?
Two parallel wires.
दुईटा प्यारल वायर न प्यारल हो, तर B1 र B2 direction same छ कि अपोजिट छ? हेर न।
Opposite.
Opposite inward outward.
B1 inward हो, B2 outward हो त अपोजिट हो नि त। अपोजिटमा रिजल्टेन्ट हामी के भन्ने? माइनस कि प्लस?
A
Minus.
Minus. B1 minus B2 अथवा B2 minus B1 जे पनि हुन सकिन्छ। हामीले के मान्यो यहाँ? B1 greater than
B2।
B2।
अनि रिजल्टेन्ट आयो B1 minus B2। अब हामी बेसी पढ्यो। अब B1 र B2 को यदि फर्मुला थाहा छ भने स्वाट हाल्ने आन्सर आउँछ। अहिले फर्मुला हामी पढ्ने, हिजो पनि मैले अलिकति भनेको थियो, बाबु एकछिनको लागि याद छ फर्मुला। सर्कलको बी को फर्मुला के हो सेन्टरमा बोल?
Munni by R.
Munni by
2R.
2R, very good. Straight वायरको be कति हो बाबु?
Munni by 2 pi r.
Munni by 2 pi r.
2 pi r.
Munni by 2 pi r.
Good, Munni by 2 pi r, very good. सर्कलको सेन्टरमा बी हुन्छ मुन्नी
मुन्नी
By 2 r.
बदनाम हुई तेरे लिए।
तेरे नाले।
स्ट्रेट वायरको बी हुन्छ मुन्नी बदनाम हुई तेरे प्यार में 2 पाई आर, तेरे प्यार में। अनि सोलनोइडको बी कति हुन्छ बोल?
वनी मुन्ली, मुन्नी मात्र।
Munni तर
Only Munni Munni.
Munni, यहाँ मुन्नी बदनाम भएको छैन, ओन्ली मुन्नी, तर कुन मुन्नी?
Only मुन्नी।
छोटा मुन्नी।
सानो मुन्नी बदनाम भएको छ।
यहाँ स्मल एन छ है, हेर।
यहाँ छोटो सानो यन हुन्छ।
सोलनोइडमा स्मल एन हो कि होइन?
Yes sir.
हजुर सर।
Yes sir.
ल पक्का यस्तो क्वेसनहरू हामी पछि गरौँला, तर बेसी कुरा पहिला याद गर। पहिला यसो फर्मुला पनि हामी पछि गर्ने हो, तर बेसी कुरा याद गर हामी कसरी बीको डाइरेक्सन निकाल्छौँ। कुरा बुझ्यो?
Yes sir.
Yes sir.
Time कति भयो? टाइम हेर त कति भयो?
9:30 बाइस।
9:22।
9:22 भयो सर।
9:22 भयो। त्यसो भए आज आराम गरेर कानमा तेल हालेर सुतिहाल।
सर त्यो अलि एकचोटि अरू सम्झाइदिनु त त्यो बी बेला कसरी त्यो मुन्नी बाई 2 are.
ए यो अहिले पक्का पक्का यो मैले त्यति भनेको अहिले आउँछ यो। हामी जो बाइट्सबाट जब पढ्छौँ नि त यसले एप्लिकेसनतिर अहिले आउने कि पक्का यो wait, this is coming soon, coming.
Okay sir.
भोलि भोलि।
Sir biology class.
अनि एउटा कुरा हेर म यो सब भिडियोलाई तपाईँलाई के गर्छु, भिडियोलाई मेरो कुरा सुन्नु है बाबु सबैजना।
Yes sir.
Sir.
यो भिडियो जति पनि अहिले आज मैले पढाएको छ, कोही स्टुडेन्ट यदि एब्सेन्ट छ अथवा कसको खोपडी कमजोर छ, खोपडीमा कुरा घुसेन छिरेन, त के गर्नु, यो भिडियोलाई म रेकर्ड भइसकेको छ, यो भिडियोलाई हालिदिन्छु कहाँ? युट्युबमा। कहाँ हालिदिन्छु?
युट्युबमा।
युट्युबमा।
युट्युबमा। अब युट्युब कहाँ हो त्यो म त्यो ग्रुपमा म छोडिदिन्छु, युट्युबमा लिङ्कहरू छोडिदिन्छु। तपाईँहरू के गर्नु, नम्बर 1 युट्युब च्यानललाई सब्सक्राइब गर्ने, नम्बर 1। नम्बर 2 भिडियोहरू पनि यसो हेर्ने।
सब्सक्राइब लाइक।
त्यसमा मैले न्युक्लियर फिजिक्सको पनि भिडियोहरू दिएको छ र हेर्नु होला कुन कुन भिडियो त्यहाँ दिएको छ होइन।
अलि थर्मोडाइनामिक्सको हालिदिनु सर।
थर्मोडाइनामिक्समा भिडियो छ कि छैन? त्यसमा त्यहाँ छ कि छैन?
छैन सर, छैन, आज छैन।
थाहा भएन सर, फर्स्टैपल्ट थाहा भयो।
ल ए पक्का म त अहिले पढाउँछु सबै ठिकै छ।
सानो अलिकति छ के अरे सायद।
अहिले म सबै भिडियो अहिले हालिदिन्छु, भिडियो छ मसँग कोही रेकर्डेड भिडियोहरू छ होइन, सब भिडियो अहिले खोजी खोजी म भिडियो हाल्छु अहिले होइन, म ट्राई गर्छु हाल्नको लागि आज भोलिसम्म।
हजुर सर।
अनि चाहिँ होइन, तर तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर भोलि हामी फेरि भेटौँला यही टाइममा।
हस् सर।
Good night sir.
Okay,
हस् सर।
हुन्छ सर, हुन्छ, good night sir.
okay, good night.
Sir, good night. See you again.
Sir.